प्रभुकै इच्छा हो नतर कसरी कैकेयी पनि बनै जाउन् भन्थिन् प्रभु कनरति तुल्य नगनी। हैन, अब प्रभुको इच्छा थियो, रामचन्द्रको इच्छा हो। अब वनवास रामचन्द्र जानु थियो, रामायण लेखिनु थियो, अनि तब न कैकेयी माध्यम बनेर रामायण लेखिनलाई माध्यम बनिन्, उनले वनवास पठाइन्। खासमा रामचन्द्रलाई वनवास पठाएको त कैकेयीले होइन, उनको त त्यो प्रारब्ध नै हो। मेरो यो पनि प्रारब्ध हो। पहिला शिक्षण पेसामा भएँ, खुसी भएँ, विद्यार्थीहरूलाई पढाएँ, सबै कुरा गरेँ, फेरि पछि बुटिक चलाएँ। यो भगवान्कै कृपा हो, मैले आफैले सोचेर यहाँ आएको पक्कै पनि होइन, मेरो प्रारब्ध नै थियो। किन भन्दा मैले साधना गर्नलाई भगवान्ले मलाई साधक अलिकति थोरै बनाउनु भएको थियो। अब तिमी चाहिँ गएर तिमी माटोसँगै खेल, प्रकृतिसँग खेल, त्यहाँबाट फेरि तिमीले अलिकति चेतनाको पनि विकास गरिदेऊ सबैलाई तिमी भनेर उहाँले दिनुभएको हो। त्यसबाट भगवान्कै कृपा हो, माको कृपा हो, यो प्रकृतिकै कृपा हो। प्रकृतिले नै मलाई तान्नु भएको हो, प्रकृति माले नै मलाई तान्नु भएर म यो पेसामा आबद्ध भएँ।